पनि आउनुपर्ने शेयर सदस्यहरू अलि कम हुनुभएको रहेछ, आउँदै हुनुहुन्छ होला उहाँहरू। हाम्रो कार्यक्रमहरू केही।
हुनुहुन्छ उहाँहरू, जस्तो नाम त्यस्तै काम गर्नुभएको छ। सायद 2-3-4 वर्ष पहिला म उपस्थित हुँदा जे देखेको थिएँ त्यो आजको अवस्थामा चाहिँ उच्च प्रशंसा गर्न योग्य कामहरू उहाँहरूले गर्नुभएको छ। उहाँको आर्थिक प्रतिवेदन पनि हामीले सुन्यौँ, प्रगति प्रतिवेदन पनि हामीले पढ्यौँ र शेयर सदस्यता सङ्ख्यामा भएको एउटा वृद्धिलाई पनि हामीले मध्यनजर गऱ्यौँ। साँच्चीकै प्रशंसा गर्न योग्य हुनुहुन्छ उहाँहरू, जस्तो नाम उस्तै काम गर्नुभएको छ, उहाँहरू उत्कृष्ट हुनुहुन्छ। र आफैमा एउटा सहकार हो भन्दैमा हामीले मनोमानी पनि गर्नु भएन। सञ्चालक।
पछि मैले त्यसलाई सम्बोधन गर्नका निम्ति पनि बोल्ने जमर्को गरेको छु। हो, एकदमै यसअघि सुशीली बहुमुखी सहकारीका अध्यक्षज्यू टीकाराम रेग्मीज्यूले उठाउनुभएको कुरालाई म शिरोधार्य गर्दै यहाँले प्रश्न हुनु खोज्नुभएका र उहाँले उठाउनुभएका टिप्पणीमाथि केही प्रश्न गर्न चाहन्छु। सञ्चार जगत वास्तवमा यस क्षेत्रको सूचनालाई उजागर गर्नका निम्ति, यस क्षेत्रको विकासमा एउटा टेवा पुग्नका निम्ति र एउटा यो क्षेत्रको विकासका निम्ति काँधमा काँध मिलाउनका निम्ति चाहिँ सञ्चार सर्वोपरि छ भन्ने यहाँहरूको बुझाइ हो र हामी त्यसतर्फ लम्किरहेका छौँ, लागिरहेका छौँ। यद्यपि हामीमाथि केही कमजोरी, हामीले केही कमजोरी गरेका हौँला, तर सहकारीमा आबद्ध दिदीबहिनीहरू र यसका पदाधिकारीज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिजो सहकारीमा बसेर सहकारीबाट ऋण लिएर र आफ्नो व्यावसायिक।
यो प्राङ्गणमा हामी देख्थेनौँ होला। हाम्रो यो 6 महिना अगाडि एउटा मर्चको सिस्टम आयो। सिस्टम आउँदा हाम्रो प्लान नेपालले 2072 3 महिना कति 3 महिना 30 गते 3 गते हाम्रो एउटा 7वटा सहकारी सङ्घ गठन गरेको थियो। 7वटा सहकारी हामी राजापुरको दसैँ वडामा थियौँ। हामी 7 सहकारीहरू आफ्नै ढङ्गले एक अर्काको सहयोग लिएर चलाइराखेका थियौँ। बिचमा हाम्रो एउटा संस्था सहकारी आएर मर्चको कुरा ल्याउँदा हाम्रा 6वटा सहकारी घुमाउन पुगेका छौँ र उहाँहरू मर्च भइसक्नु भएको छ। एकदमै दुःख लाग्दो कुरा हो र हामी उत्कृष्टलाई पनि जसरी पनि मर्च गर्नुपर्छ भन्ने उहाँहरूको उद्देश्य थियो, तर हामी गएनौँ र उहाँहरूसित पटक पटक पनि प्रश्न गऱ्यौँ। हामी 1500-1600 सदस्य हामी बेच्न चाहन्नौँ। तपाईँहरू यति मर्चै हुने नीति आछ, नगरपालिका छ, स्थानीय सरकार छ, हामी बुझ्छौँ, तपाईँहरू साधारण सभामा आउनुहोस्, हामी त्यही तपाईँहरूसित सम्झौता गर्छौँ भन्दा उहाँले मान्नु भएन। उहाँले नमानेपछि हामी पनि साधारण सभा अगाडि हामी जान सक्दैनौँ। प्रत्येक शेयर सदस्यको एक एक हिसाब किताब उहाँहरूलाई दिएर उहाँहरूलाई बुझाएर उहाँहरूको सल्लाह सहित हामी जान्छौँ। उहाँ 1500 हाम्रा सदस्य बिना हामी 2-4 जना समिति र कर्मचारी हामी जान सक्दैनौँ भनेर उहाँहरूसित प्रतिस्पर्धा गऱ्यौँ। 3 महिना हामीले रात निन्द्रा लागेन, दिनमा हामीले खाना खाएनौँ, कहाँ जानुपर्छ के गर्नुपर्छ भन्ने हामीले रोल खेल्यौँ र आज सहकारी उत्कृष्ट सहकारी बचाउन हामी सफल भएका छौँ। किनभने हामीलाई चुनौती आइसकेको छ। आउँदा वर्ष 9 साधारण सभा 2500 जना यो प्राङ्गणमा हुनुपर्ने भन्ने मेरो भनाइ छ र श्री उत्कृष्टको भनाइ।
भनेर चाहिँ उहाँ कुरा चाहिँ राख्नुहुन्छ, आएर सेयर गर्नुहुन्छ। त्यसकारण उहाँलाई हामी राजापुर नगरपालिकाका उपप्रमुख एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हामी सम्मान गऱ्यौँ उहाँलाई। फेरि पुनः पुरस्कार दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र पार्वती थारू पनि आउनुभएको छ भने अगाडि आएर आफ्नो पुरस्कार लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राजापुर नगरपालिका वडा नम्बर 3 तिघ्रा।
सुविधा दिउँ भन्ने हिसाबले हामी बसेर सेवा प्रदान गरिरहेका थियौँ। यसमा एउटा बादल मडारिएर आइपुग्यो। सायद त्यो बादल आँधी हुरी तुफान सहित हामीहरूको छत्र छायामा लङपसार भएर हामीहरूलाई बढार्ने हिसाबले आइपुगेको थियो। आदरणीय सहकारी।
यसमा हाम्रो नेतृत्वको हिसाबले हाम्रा यहाँका दिदीबहिनीहरू सक्षम भएर त आधी हुरीमा हामी बढारिन सकिएन। हाम्रा दिदीबहिनीहरूले तर्क वितर्कहरूको सामना गरेर आज तपाईँहरू यस ठाउँमा यस पण्डालमा गोलबद्ध भएर बस्न पाउनु भएको छ, बसेर बस्नु भएको छ। तपाईँहरू यो उत्कृष्ट सहकारीका दिदीबहिनीहरू, उत्कृष्ट सहकारीको यो नेतृत्वलाई साँच्चीकै मैले उत्कृष्ट भनेर धन्यवाद पनि दिन चाहन्छु।
हे तिम्रैलाई व्रत बसैछु भन्थी पोहोर पराएर साइला, पोहोर पराएर अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन, बिर्सी जाने मायालाई के भन।
अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै